आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
एक दिन तपाईले बुझ्नुहुनेछ। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा। आज मलाई यो पुरानो भजनका शब्दहरू तपाईसँग बाँड्न दिनुहोस्। यो एउटा यस्तो भजन हो जुन मेरी आमा सधैँ गाउने गर्नुहुन्थ्यो। वास्तवमा भन्नुपर्दा मलाई विशेष गरी मेरो त्यो पौडी डाइभिङ दुर्घटना जसमा म पक्षघात भएकी थिएँ, लगत्तै अस्पतालमा भर्ना हुँदा आमाले यो गाउनुभएको याद आउँछ। जब उहाँ अस्पतालको कोठामा मसँगै हुनुहुन्थ्यो, मलाई दिउँसो वा बेलुकीको खाना खुवाउँदै गर्दा वा पुस्तकहरू पढ्न मद्दत गर्दा उहाँ ठूलो स्वरमा गाउनुहुन्थ्यो। उहाँ शब्दहरू उच्चारण गर्नुहुन्थ्यो। तर पछि ब्रेकको समयमा जब उहाँ अस्पतालको करिडोर अर्थात् गल्लीमा हिँड्नुहुन्थ्यो, तब म यी शब्दहरू उहाँको हृदयको गहिराईबाट आए झैँ सुन्ने गर्थे र उहाँ गाउँदै हुनुहुन्थ्यो, म जान्दिनँ किन मेरो वरिपरि मेरा सबै आशाहरू भत्किएका जस्ता देखिन्छन्। परमेश्वरको सिद्ध योजना म देख्न सक्दिनँ, तर कुनै दिन म बुझ्नेछु। कुनै दिन उहाँले मेरो सामु यसलाई स्पष्ट पार्नुहुनेछ। कुनै दिन जब म उहाँको अनुहार देख्नेछु, कुनै दिन म आँसुबाट मुक्त हुनेछु, किनकि कुनै दिन म बुझ्नेछु। मलाई लाग्छ यो भजन उहाँका लागि किन यति अर्थपूर्ण थियो भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। अनि आज धेरै वर्षपछि त्यो भजन मेरो लागि पनि त्यत्तिकै सायद अझ बढी अर्थपूर्ण भएको छ। म तपाईँलाई एउटा कुरा निश्चित रूपमा भन्न सक्छु, यदि तपाईँ अहिले परमेश्वरले के गर्दै हुनुहुन्छ भनेर बुझ्न सङ्घर्ष गरिरहनु भएको छ वा कुनै ठूलो निराशाले तपाईँका आशाहरू चकनाचुर पारिदिएको छ भने यस भजनका शब्दहरूले तपाईँको हृदयलाई अवश्य छुनेछन्। अब ती शब्दहरूको कुरा गरौँ। ती शब्दहरू एडम गाइबल नामका एक दृष्टिविहीन भजन रचनाकारले लेखेका थिए। उहाँले आफ्नो ज्वाइँलाई स्टिल कारखानामा भएको एउटा दुर्घटनामा गुमाउनु भएको थियो। पग्लिएको तरल स्टिलले भरिएको एउटा कन्वेयर आफ्नो मार्गबाट उछिट्यो र त्यसमा भएको तातो स्टिल चारैतिर छरियो। गाइबलका ज्वाइँले त्यो खतरा देख्ने बित्तिकै आफ्ना सहकर्मीहरूलाई जोगाउन ढाल झैँ उनीहरूको अगाडि आफूलाई फ्यालिदिए। उहाँले अरूको ज्यान बचाउनुभयो, तर त्यस क्रममा आफ्नै ज्यान गुमाउनुभयो। आफ्नो अगाडि उज्जवल भविष्य बोकेको त्यो बहुमूल्य जवान अब यस संसारमा रहेन भन्ने सोचले उहाँका ससुरा एडम गाइबलको हृदय टुक्रा टुक्रा भयो। उहाँ शोकले पूर्ण रूपमा विक्षिप्त र मर्माहत हुनुभयो। तर एक दिन गाइबेल आफ्नो निराशाबाट बाहिर निस्किए र भने, निसन्देह म आजसम्म परेको सबैभन्दा कठिन कुरा मेरो दृष्टिविहीनता थिएन, बरु मेरो ज्वाइँलाई गुमाउनुको त्रासदी थियो। म परमेश्वरलाई सोधिरहन्थे, किन? त्यसपछि हिजो राति म यसैको बारेमा प्रार्थना गरिरहेको थिएँ, किनकि मलाई लागेको थियो कि म त्यो मानसिक अवस्थामा अब अगाडि बढ्न सक्दिनँ। तर स्वयं प्रभुले नै मलाई भनिरहनु भएको जस्तो लाग्यो, एडम, कुनै दिन तैँले यस सबैको बारेमा बुझ्नेछस्, किनकि कुनै दिन म तेरो अगाडि यसलाई स्पष्ट पारिदिनेछु। अनि त्यति नै बेला एडम पियानोमा बसे र यो भजनका शब्दहरू लेखे, कुनै दिन उहाँले मेरो सामु यसलाई स्पष्ट पार्नुहुनेछ। कुनै दिन जब म उहाँको अनुहार देख्नेछु, कुनै दिन म आँसुबाट मुक्त हुनेछु, किनकि कुनै दिन म बुझ्नेछु। अहो मित्र, एक दिन तपाईँ र म साँच्चै नै बुझ्नेछौँ। हामी दिन जस्तै छर्लङ्ग देख्नेछौँ। हामी यो देखेर अचम्मित हुनेछौँ कि कसरी हरेक निराशा, हरेक अनौठो, गाँठो परेको र स्पष्टीकरण दिन नसकिने परीक्षाहरू उहाँको योजनामा अटाएका थिए र ती कसरी पूर्ण रूपमा अटाएका थिए भनेर हामी देख्नेछौँ। तब हामी स्वीकार गर्नेछौँ कि यदि त्यो घटना कहिले नभएको भए परमेश्वरको सिद्ध योजना पूरा हुन सक्ने थिएन। प्रभुलाई यसको आवश्यकता थियो। प्रभुले यसको मार्ग गर्नुभएको थियो र हामी आफ्ना सिद्ध आँखाहरूले परमेश्वरलाई धन्यवाद दिनेछौँ र भन्नेछौँ, हो, त्यो पीडादायी कुरा हो, त्यो भयानक कुरा हो, वास्तवमै ठूलो भलाइ र महिमाको लागि एउटा अद्भुत ढाँचाभित्र अटाएको थियो। त्यसैले यशैया 65 अध्यायलाई समातेर राख्नुहोस्, जहाँ त्यो अद्भुत दिनको वर्णन गरिएको छ। यस्तो ठाउँ जहाँ अब उपरान्त कुनै रुवाई हुने छैन, विगतका कष्टहरूको कुनै सम्झना हुने छैन, केवल परमेश्वरको बुद्धिप्रति आनन्द र कृतज्ञता हुनेछ। यदि तपाईँ कुनै गहिरो भन्न नसकिने निराशासँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने सम्झनुहोस्, कुनै दिन तपाईँ आँसुबाट मुक्त हुनुहुनेछ, किनकि कुनै दिन तपाईँले यो कुरा निश्चय नै बुझ्नुहुनेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।